नमस्कार दर्शकवृन्द, 10 कट्ठा धान रोपिसकेर आज पनि म तपाईहरुमाझ अर्को एक्सक्लुसिभ भिडियो लिएर आइसकेको छु। के गर्नु अब, गरी त खानै पर्यो, किसानको छोरो भात खानै पर्यो। यो बर्खामा भिडियो बनाउन चाहिँ मलाई एकदमै गाह्रो चाहिँ गाह्रो भइरहेछ। यसपालि अब भिडियो बनाउन पनि एकदम ग्याप गरेँ, त्यसको लागि म माफी चाहन्छु। अब पहिलोपटक मेरो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले सब्सक्राइब गरिदिन नभुल्नुहोला। अब पानी आएको आइ गरिरहेछ होइन। अनि अब मलाई मेन चाहिँ अब हाम्रो गाउँमा चाहिँ के डिस्टर्ब हुँदो रहेछ भने यतापट्टिबाट केटी भ्यागुता ए गर्छ, यतापट्टिबाट केटो भ्यागुता अँ गर्छ, ए अ ए अ ए अ ए अ गरेर हो यहाँ भिडियोमा त्यही आवाज बढी आउँछ। लास्ट ल्याङ चाहिँ ल्याङ भइरहेछ। तर पनि मैले के सोचेँ भने उनीहरूको पनि त माया त माया हो नि होइन। अनि अब उनीहरूको मायाको अगाडि मैले केही गर्न सकिनँ, मैले बरु भिडियो बनाउन भनेर मैले छोडिदिएँ होइन। उनीहरूको पनि त माया लाउने अधिकार हो होइन। ममुलाले रोकेर रोकिन्छ? यो चोखो मायाको अगाडि नि केपु बेबी र सेरु बेबीको माया पनि के हो र? कुन दिन आफ्नो पोल खोलिने भयो, भागभन्डा मिलेन भने डिभोर्स भइहाल्छ। म अन्य कुरामा धेरै व्यस्त भए पनि रातभरि म देशको चिन्तामा तल्लीन रहन्छु। मैले रातभरि सोचेँ, प्रचण्ड दादा प्रधानमन्त्रीबाट हटेपछि को प्रधानमन्त्री बन्ने, कि केपी बेबी कि सेरु बेबी? के फरक भएर सरकार बन्नु र ढल्नुको? दसैँमा कालो खसीको सट्टामा रातो खसी खाए जस्तै भएन र? बरु कालो खसी नै ठिक, मासु त अलिक पर्थ्यो। अनि सोच्छु यी पिण्डे बुढाहरू किन सत्ताका लागि मरिहत्ते गर्छन्? खासमा पैसाको लागि होइन रहेछ। पैसा त यिनीहरूले अकुत कमाइसकेका छन्, मात्र आफू पावरमा बसिएन भने मेरो फाइल खुल्छ कि होइन, अब जेल जानुपर्छ कि भनेर डराएका रहेछन्। के गर्नु अब, खाने बेलामा आँखा देखेनौ, अहिले आदर्शको कुरा नछाँटे हुन्छ। तपाईँहरूको कुरा नि दादाहरू बिरालोले पनि पत्याउँदैन। ए बुढाहरू, अब कति वर्ष बाँच्छु जस्तो लागेको छ? म अजम्बरी हुँ जस्तो लागेको छ कि के हो? अब तिमी बुढाहरू 2-3 वर्ष बाँच्छौ, 5 वर्ष बाँच्छौ, लु 10 वर्ष बाँच्छौ, त्यसपछि त सुली चेप्ने नै हो होइन। मेरो त अब यहाँ हाफ टाइम भइसक्यो। अब देशलाई खेलौना बनाएको छ, भाँडाकुटी खेल्या छ, अड्डी फुक्की गर्दै नाटक गरेका छ। अनि त्यो कमाएको त्यो अकुत सम्पत्ति चाहिँ के गर्ने? स्विस ब्याङ्कमै कुहिन्छ त। बरु जनताले माफ गर्छन् कि त्यो पैसा चाहिँ देशमै ल्याएर जानु है, देशको अर्थतन्त्र त राम्रो त हुन्छ कमसेकम। अब गमराङ गुमरुङ खाउँ न त भन्दा पनि कसैको जिब्रोमा स्वाद छैन, कसैको बसेको ठाउँमा र्याल झर्छ, कसैको किडनीले थाम्दैन, कसैको होसै छैन, सुगर प्रेसर। अब बुढेसकाल लाग्यो त के गर्ने पवित्र पैसा कमाएर? रेस्ट गर्नुहोस् तपाईँहरू। बाँचिन्जेल त आफ्नो सन्तानको र कार्यकर्ताको भलो गर्नुभयो तपाईँहरूले होइन। अब जाने बेलामा चाहिँ नि नेपालको भलो गरेर जानु होला। जति भने पनि लाग्दैन, अब के गर्ने थिए तारा बुढाहरूलाई। तर हामी नेपाली जनता कमलो मनका छौँ, जो जस्तो सुकै होस् बाँचुन्जेल सराप्छौँ, मरेपछि भगवान बनाइहाल्छौँ। जस्तै सुभाष नेम्वाङ बाँचिन्जेल सबैले सराप्नु सरापे, केपीको झोले भने, भ्रष्टाचारी भने, माटोको मूर्ति भने, अहिले मरेपछि अब फेरि अब दुश्मनले पनि एमाले यत्तिको नेता चाहिँ पाउँदैन, शालीन सरल बौद्धिक भन्न थाले। विचित्र छ। अहिले अब मदन भण्डारी जिउँदै थिए भने पनि जनताले सराप्थे नै, मरेर मात्र गुणगान गाएका हुन्। अब प्रचण्ड दादा बाँचिन्जेल 17,000को हत्यारा जनता मारा भन्दै सराप्छन्। अब मरेपछि गणतन्त्रका महानायक गए, प्रचण्ड नभएको भए हामी कहाँ यसरी बोल्न पाउँथ्यौँ भन्छन्। अब शेरबहादुर देउबा बाँचिन्जेल यो भ्रष्टाचारी देशको धमिरा भन्छन्। मरेपछि के भन्छन् थाहा छ? शेरबहादुर भनेको राणाकालदेखि देशको लागि सङ्घर्ष गरेको मान्छे हो। राणाकालमा जनताको लागि बोल्दा जिब्रोमा करेन्ट लगाएर त्यस्तो भएको हो। नबोले पनि देशलाई अप्ठ्यारो पर्दा लास्टमा उनैले देश हाँके भन्छन्। अब केपी बा जिउँदो हुँदा यो मान्छे मारेर 14 वर्ष जेल बसेको भ्रष्टाचारीलाई काखी च्याप्ने, ऊ खाने गु खाने भन्छन्। अनि मरेपछि के भन्छन् थाहा छ? केपी जस्तो राष्ट्रवादी नेता कोही थिएन, त्यस्तो नाकाबन्दीमा पनि मरिगए झुकेन, रेल ल्याउन त खोजेको हो नि, सुरु त गरौँ नि, तिरपालले छोपे पनि नमर्नु पर्ने मान्छे मर्यो, देशको लागि 14 वर्ष जेल बस्यो भन्छन् होइन। मलाई चाहिँ अब के लाग्न थाल्यो भने मरेपछि चाहिँ सबैलाई माया लाग्दो रहेछ। के साह्रो कमलो मन हो हामी नेपालीहरूको। मलाई पनि मरौँ मरौँ चाहिँ पो जस्तो लागिरहेछ यार, मरिदिउँ कि क्या हो। यी सबैले पहिले देशका लागि जनताका लागि खटेका हुन्, गरेका हुन्, त्यो म मान्छु। तर पछिल्लो समय सबै भ्रष्टाचारमा लतपतिए, परिवारवादमा लागे, आफ्नो गोजी भर्नका लागि लङ्गट भएर सबैजना बिग्रिए। दादाहरू, तपाईँहरू जो प्रधानमन्त्री भए नि हामीलाई केही फरक पर्दैन। नाटक धेरै नदेखाउनुहोस् तपाईँहरू। जनता वाक्क दिक्क ब्याक्क प्याक्क भइसके, सबै आफ्नो फाइल खुल्छ कि भनेर जोगाउन मात्र आएका छन्।
देश जोगाउन कोही पनि आएको छैन। भारतले सिमानाको पिल्लर सारेर हाम्रै आँगनमा ल्याइसक्यो, हामीलाई भारतीय बनाइसक्यो, यिनीहरूलाई केही ध्यान छैन। तिमीहरू आफ्नो कुर्सी र भ्रष्टाचारका फाइल जोगाउन मात्र आएका हौ, देश जोगाउन आएको होइन। मुखले राष्ट्रवादी, कामले राष्ट्रघाती हौ तिमीहरू। बरु पछिल्लो समय प्रचण्ड दादा नै ठिक लाग्न थाल्यो। कम्तीमा भ्रष्टाचारका फाइलहरू खोल्न त सुरु गरे। उनले पनि भ्रष्टाचार गरेका होलान्, क्यान्टनमेन्ट घोटाला, एनसेल काण्ड गरेका होलान्, भोलि जेल जालान्, तर कमसेकम राम्रो कामको सुरुवात त गरे। केपु बेबी र सेरु बेबीको मिलन त भ्रष्टाचारी मिलन हो। गिरिबन्धु र भुटानी शरणार्थीको काण्डको फाइल नपल्टाएको भए नि आज यिनीहरू एकअर्कालाई सराप्दै हुन्थे। शुक्रबार बेचन झा पक्राउ, सेरु दादाको केट्रिना पक्रिने हल्ला, शनिबार त पुरै लिपिक्कै।
I love you, baby.
Love you too, baby.
यस्तो त छ, अनि के भन्ने, ठिकै छ। हामीले त अब के गर्न सक्छौँ र, ट्वा परेर हेर्ने त हो, हेर्छौँ अब। तर गृहमन्त्री चाहिँ रमेश लेखकलाई भन्दा पनि नि गगन बकबकलाई दिनुपर्छ है। हेरौँ न अब के के गर्दा रहेछन्, गिरिबन्धुको फाइल खोल्दा रहेछन् कि रहेनछन्, एमाले खाएको रहेछ कि काङ्ग्रेसले खाएको रहेछ, गफ मात्रै हो कि काम पनि गर्दा रहेछन्। ला सबै फाइल त मुसाले पो खाएछ भन्ने हुन् कि। अब लामिछानेले पक्रिन नसकेको जीबी राईलाई पक्रिन्छन् कि पक्रिँदैनन्, बाख्राको काण्ड खोल्छन् कि खोल्दैनन्। मलाई पनि राजनीति गरौँ कि जस्तो लागेको थियो, तर राजनीति गरेपछि यस्तो लबस्तरो हुनुपर्ने रहेछ। आज सरापिरहेको मान्छेलाई अँगालो हाल्नु पर्दो रहेछ, अँगालो हालिरहेको मान्छेलाई भोलि सराप्नु पर्ने रहेछ। आफ्नो मान्छेले जे गरे पनि राम्रो गजब भन्दै व्याख्या गर्नुपर्ने रहेछ। अर्काले जतिसुकै राम्रो काम गरे पनि गलत अर्थ लगाएर क्विक्क कुरा घुमाएर भयो नि काम नलाग्ने लङ्गट बनाउनु पर्ने रहेछ। आफैले भ्रष्टाचार गरेर भुँडी पिल्टिक्क हुन लाग्दा पनि भ्रष्टाचारको अन्त्य गर्छु, सुशासन ल्याउँछु भन्दै हिँड्नु पर्दो रहेछ। भो यस्तो लबस्तर हुनु छैन मलाई। र अन्त्यमा यी स्वर्ग गए पनि नर्क गए पनि सँगै जान तयार हुने नौटङ्कीहरूबाट केही आश नगरे हुन्छ। यिनीहरू देश बनाउन मिलेका हुँदै होइनन्, भ्रष्टाचारका फाइल मिलाउन मिलेका हुन्। भोलि फेरि एउटा कुरामा भागबन्डा मिलेन भने नि फेरि डिभोर्स हुन्छ, फेरि सरकार ढल्छ, फेरि उखाने र गुखाने भन्न थाल्छन्। आफू जाने बेलामा यो देशको अस्तित्व पनि माथि नै लिएर जाने रहेछन् यिनीहरूले, सकेरै जान्छन्। अब जनता कार्यकर्ता होइन, हामी आम जनता भएर देशलाई माया गरेर सोच्ने बेला आएको छ, भ्रष्टाचारीलाई घोच्ने बेला आएको छ भन्दै अब जनतालाई सजग भएर बस्न अनुरोध गर्दै म जुनसुकै सरकार आए पनि नि एनसेल काण्डको फाइल चाहिँ बिर्सिनु हुँदैन है। फेरि हामीले भन्न चाहन्छु फेरि हो के खोल्थे यिनीहरूले एनसेलको फाइल? एनसेललाई मात्र पनि के दोष दिनु हौ? सबै नेताहरूले हामीलाई यति देऊ, हामी मिलाइदिन्छौँ, अरू तिर्नु पर्दैन भनेर चुनाव खर्च लिएका छन्। यो काण्ड खोल्दा सब जेलमा हुन्छन्, अनि के खोल्थे? उही त हो नि, काले काले मिली खाउँ बाले, हाम्रो बालेन दाइले भने जस्तै खाओ खाओ, अब खान जन्मेका हो खाओ, मरेपछि पनि पैसा लिएरै जानु, दाउरा पनि चाहिँदैन तिमीहरूलाई त, पैसाकै थाकमा चाङ लाएर राख्दा पनि पुगिहाल्छ, त्यसरी नै डढाउँला। मलाई मिलाए पनि अब त्यही पैसा सुई सुई भत्ता बाँडौँला, अनि अब मर्दा पनि नेता होस् त यस्तो होइन भन्दै जनताले भनिहाल्छन्, पैसा भेटेपछि भनिहाल्छन् नि, जनता पनि लङ्गटै छन्। हस् त गाइज, आज मैले अलिक हतारमा भिडियो बनाएँ। मेरो भिडियो बनाइसक्दा यो देशको राजनीतिक पर्लक्क पल्टिसकेको पनि हुनसक्छ, पल्टियोस्, कुनै नौलो कुरा पनि भएन। मैले बोलेका सबै कुराहरू सही हुन्छन् भन्ने पनि छैन। मैले गलत बोलेँ भने तपाईँहरूले सम्झाइदिनु होला, होइन? त्यसैको लागि मैले मेरो संविधानको धारा 76 को उपधारा 36 को क बमोजिम तपाईँहरूलाई कमेन्टमा आएर भडास पोख्ने व्यवस्था मिलाएको छु। मलाई मन नपरेकाले हाँडी घोप्टे लङ्गट कुत्ता भनेर लेख्न सक्नुहुन्छ, मन परेकाहरूले उदु बेबी सानो मेरो पुचुलु भन्दै कमेन्ट गर्न सक्नुहुन्छ। हस् त गाइज, मेरो भिडियो मन परेमा लाइक सेयर र सब्सक्राइब गर्नुहोला। Bye bye all of you. Sorry, म पछि आफ्नैलाई गर्छु।